धरान जैन श्वेताम्बर तेरापन्थी सभा धरान सुनसरीले भगवान महावीरको 2624औं जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ मनाएको छ। महोत्सवको सुरुवात बिहानको शुभ साइतमा निकालिएको भव्य प्रभात फेरीबाट भएको थियो। जैन तेरापन्थी महिला मण्डल धरानकी अध्यक्ष प्रीति बोतराले भगवान महावीरका उपदेशहरू आजको विश्वमा झन सान्दर्भिक हुँदै गएको बताइन्।
फर्स्ट 24औं तीर्थङ्कर, उहाँको आज जन्म दिवस हो। उहाँलाई जन्म जयन्ती हामी भन्छौँ। उहाँको जन्म जयन्ती, उहाँको चाहिँ के सन्देश हो कि जन जनमा शान्ति फैलोस्, जन जनमा अहिंसा लाई हटाओस् अनि यो अहिंसा जागोस्, हिंसालाई हटाओस् भनेर। अनि त्यो कारण हामीले यो प्रभात फेरी भनेको सबैलाई मानव जातिलाई जागोस् अनि सबैलाई शान्ति फैलाओस् भनेर हामीले यो शान्ति फेरी जुन भन्छ जसलाई, उसलाई हामीले चाहिँ प्रभात फेरी चाहिँ हामी भन्छौँ। त्यो चाहिँ हामी यो रेली निकालेको हो।
जैन श्वेताम्बर तेरापन्थी सभा धरानका अध्यक्ष वीरेन्द्र बोतराले सभाले हरेक वर्ष यसरी नै महोत्सव आयोजना गर्दै आएको र यसले समुदायमा एकता र धार्मिक सहिष्णुता बढाउने विश्वास व्यक्त गरे।
जैन धर्मको ठुलो पर्व हो र जैन धर्मको पर्वमा हाम्रो यो प्रभात फेरी जनकल्याणको लागि गरेको हो। देशमा यत्रो अशान्तिहरू फैलिरहेछ र हामीले यही सोचेर हिँडिरहेको कि देशमा शान्ति होस्, शान्ति होस्, देशको कल्याण होस्, देशमा अहिले जुन विद्युत घटनाहरू घटिरहेछ त्यस्तो नघटोस् भनेर हामीले यो हाम्रो जैन धर्मको ठुलो पर्व हो। महावीर स्वामी हाम्रो सबभन्दा प्रथम गुरु हुनुहुन्छ जग कल्याणको लागि, त्यसैको लागि हामीले यो प्रभात फेरी गरेको हो।
धरानका विभिन्न मुख्य सडकहरू परिक्रमा गर्दै निकालिएको उक्त प्रभात फेरीमा जैन समुदायका महिला, पुरुष तथा बालबालिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो। यो पर्व महावीर जयन्तीको रूपमा पनि चिनिन्छ। यस दिन भगवान महावीरको जन्मको सम्झना गरिन्छ।